केपी शर्माको कार्यकाल लम्ब्यो भने बालेनलाई दुर्गा प्रसाई जस्तै गरिदिन्छ।
त्यो भनेको दुर्गा प्रसाई भनेको के जेल हाल्ने?
अनि के त
ए बालेनलाई जेल हाल्ने?
हालिदिइहाल्छ नि।
एउटा मान्छेले प्रमाण भनेर सार्वजनिक गर्छ, त्यसमा निष्पक्ष रूपमा एउटा समिति बनाएर छानबिन गर्नुपर्ने हो कि जसले चाहिँ प्रमाण सार्वजनिक गर्यो उसलाई चाहिँ ल्याएर थुन्नुपर्ने हो?
हो त्यो
यो के हो भन्नुहोस् त? दुर्गा प्रसाई त भागेर जाने काहीँ थिएनन् होला, अघिल्लोपल्ट नि भागे काहीँ होइन।
होइन होइन, त्यसरी दुर्गा प्रसाईलाई न्याय भएको छैन। दुर्गा प्रसाईलाई चाहिँ केपीको चाहिँ रिसमा परेको छन्। अब केपीको रिसमा बालेन पनि पर्छ। सहकारीको ठग भनेर चाहिँ रविलाई भन्न मिल्दैन, यतिखेर नै भन्नु
सहकारीको ठग चाहिँ होइन।
होइन। सहकारी ठग नै चाहिँ मतलब के हो भनेदेखि ठगबाट रविले पैसा ल्यायो। अब त्यसलाई ठगको ठग महाठग भन्न पनि मिल्छ, यसलाई बतियार भन्न पनि मिल्छ।
रवि लामिछानेको ठाउँमा अरू कोही भइदिएको भए त्यो ठाउँमा पक्राउ पर्थे, यसरी छानबिन हुन्थ्यो, हिरासतमा राखेर धरौटीमा छोडिसक्थ्यो।
छुट्छन् होइन, धरोटीमा त अहिले पनि छोड्छ नि, अनुसन्धान भयो नि त।
अनुसन्धान पनि त बाहिर राखेर अनुसन्धान गर्न सकिन्थ्यो त। पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्री, यत्रो पार्टीको चौथो दलको सभापति कहाँ भागेर जान्थ्यो उनी?
होइन ठिक छ, त्यो सुन्नु न,
जसरी उनलाई रिङ्ग्याइदिएछ नि, कहिले बुटवल भन्छ, कहिले काठमाडौँ, कहिले पोखरा, कहिले चितवन, जसरी रिङ्ग्याइदिएछ र जसरी जे जे प्रकरणहरू जसरी आइरहेछ यति बेला, यो सबैलाई हेर्दा चाहिँ मान्छेले के आशंका गरिरहेछन् भने अब जसरी भए पनि रविलाई जेलमै सडाउने, जेलमै थुन्ने प्रपञ्च रचिरहेछन् भनेर भनिरहेछन्।
हजुर हुँदैन। अब यो कानुनै छैन, संविधान छैन, वर्तमानको संविधान छैन। अब केपीको हाई हुकुम चल्छ भन्ने कतै लेख्या छ भने होला। ओलीको ग्रुपले भनौँ न, ओलीले भन्ने कुरै भएन, ग्रुपले त्यहाँ चाहिँ लगानी गर्ने प्रतिबद्धता जाहेर गरिरहेको छ कम्बोडियामा है।
कम्बोडियामा
त्यसमा तिनजनाको सही मिल्छ, ओलीको सही अलि मिल्दैन।
केही न केही त पाउनु पर्यो नि त। बालेनले के गरे, कसरी हाल्ने?
के किन त्यो तपाईँको चाहिँ स्ट्याटस लेख्नु साइबर क्राइम हो क्या, त्यो त हिम्मत न क्राइममा आउँछ आउँछ।
ए त्यो स्ट्याटसलाई नै साइबर क्राइम मानेर दुर्गा प्रसाई हेर्नु त ओलीसँग सिँगौरी खेल्ने मान्छे हुन् नि, हेर्नुहोस् त एक्लै भिडिया हो नि त्यत्रो पार्टीसँग, त्यत्रो सङ्गठनसँग।
हो त हो, उसो त पैसा छ, उसको पैसा छ, उसो त है त्यत्रो बिजनेस पनि छ। तर मैले दुर्गा प्रसाईलाई चाहिँ एउटा कुरो के भनेको थिएँ भने केपीले अब चाहिँ त्यो भण्डाफोर केपीले गर्नुपर्छ कि हामीले होइन। र केपीले गर्छन्, अब समय आउँछ
केपीले के भण्डाफोर गर्ने, कसरी भण्डाफोर? जसले प्रमाण ल्यायो उसलाई समातेर खोरमा हालिसके, अब सबै आफ्नो एङ्गललाई आफ्नो आफूलाई।
त ठिक छ त। सुन्नु, अब सुन्नु, हाले त अहिले बोलिरहेछौँ नि, हामीले पनि बोलिरहेछौँ।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित राजनैतिक समसामयिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त यति बेला हामी उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ, हामीसँग हुनुहुन्छ भ्रष्टाचार विरुद्ध अभियानका महापिता युग पुरुष भरत जङ्गम। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद।
अब यति बेला विषयहरू त धेरै छन्, त्यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि ठ्याक्कै हिजो हजुरको जन्मदिन रहेछ। मैले आज बिहान मात्रै थाहा पाएँ, ढिलै भए पनि हजुरलाई जन्मदिनको एकदम धेरै धेरै शुभकामना।
ठिक छ, यो वर्षभरि नै शुभकामना दिए भइहाल्यो नि, किनभने भर्खरै हिजो म 77 पुगेर 78 लागेँ।
78 लाग्नुभयो,
त्यसो 78 वर्षको शुभकामना भने एक महिनासम्म दिए भइहाल्यो नि, के फरक पर्छ र?
तर 78 जस्तो त देखिनुहुन्न, फेरि फेसको चार्मिङ त्यस्तै छ, बोलाइ त्यस्तै छ, काम गराइ त्यस्तै छ, हिँडाइ त्यस्तै छ, सक्रियता त्यस्तै छ।
होइन, अब भइसक्यो के यो के हो भने सकारात्मक सोच राख्ने, आशा नलिने, त्रास पनि नलिने भएपछि यस्तो हुन्छ। अब आशा मन्त्री बनाइदिएला कि प्रधानमन्त्री बनाइदिएला कि झुठो बोल्नु पऱ्यो, यता गर्नु पऱ्यो, होइन, चुनावमा लड्नु पऱ्यो, आश भयो त्यो, होइन, जिउलाई नाश, होइन। अब त्यसपछि अब त्रास भन्ने कुरा थुनिदिएला कि फलानाले कारवाही गर्ला कि भन्ने पनि छैन मलाई। न आश र त्रास नभएको सकारात्मक सोच राखेको मान्छे भएको हुनाले म चाहिँ जहिले पनि आनन्द के, जहिले पनि आनन्दको अनुभूत हुन्छ मनमा।
म यसो हेर्छु मान्छेहरू 40, 50, 55 लागेपछि अनुहार एकदम गुजुमुजिन्छ, चाउरी पर्छ, दुब्ला पातला होइन, अलिक ख्याउटे जस्तो त्यस्तो टाइपको देखिन्छ। तर हजुर 78 वर्ष भइसक्नुभयो, तर पनि अनुहारमा एकदम पोटिलो होइन, भर्खर 50, 55 जस्तो देखिनुहुन्छ। यसको खास राज चाहिँ के हो भनेको यो सकारात्मक सोच, त्यो सँगसँगै अरू दैनिक क्रियाकलापहरू के कस्तो छ, मान्छेलाई एउटा उत्प्रेरणा पनि हुन्छ क्या, ओहो यो गरियो भने चाहिँ हाम्रो जीवनमा भरत सर जस्तै यसै गरी हामी यो उमेरसम्म पनि आफ्नो जीवनलाई यसरी व्यतीत गर्न सक्ने रहेछौँ भन्ने हुन्छ।
हो हो।
के छ अलिकति बताइदिनुहोस् त।
अब मेरो दैनिकी चाहिँ के छ भने म बिहान 4 बजे उठ्छु है। 4 बजे उठेपछि म त के नित्य कर्महरू, अब म त के भने आफ्नो कार्यहरू गर्ने, जस्तै पूजाआजा, ध्यान, योग गरेर मेरो 7-8 बजीसम्म बित्छ। त्यसैले अनि त्यसपछि दिउँसो काममा एकदम क्रियाशील रहन्छु, तपाईँहरू जस्तो साथी आउनुहुन्छ, विचार व्यक्त गर्छु। अनि पढ्नु पनि पऱ्यो, फेरि पत्र पत्रिका पढ्नु पऱ्यो, यसो अपडेट गर्नु पऱ्यो, बिहानै गरिन्छ त्यो पनि बिहान, किनभने एनी टाइम केही पनि क्वेसन हुनसक्छ, त्यसको लागि आफू तयारी हुनु पऱ्यो।
अनि आनन्द के निष्फिक्री, मलाई केही पिर छैन, पिर मेरो मनमा केही पनि पिर छैन, आस पनि छैन, त्रास पनि छैन, के त्यो त चिन्ता मात्र हो।
देशको चिन्ता पिर त अलिअलि छ, तर मान्छेलाई चिन्तै चिन्ताले चिताको बाटो पुर्याउँछ भन्छ नि।
होइन, चिन्ता भन्दाखेरि सकारात्मक चिन्ताले पुऱ्याउँदैन, नकारात्मक चिन्ताले पुऱ्याउँछ।
ए ए
नकारात्मक चिन्ता भने मसँग पैसा भएन होइन, फलानुले यति पैसा कमाएछ मैले कमाइनँ, हाई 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 गर्नु थाल्यो भने हुन्छ।
अह अह
अब मलाई मतलब पैसा कमाउनु पनि छैन, भगवान्ले दियो भने मलाई दिइहाल्छन् होइन।
अह
भगवान्को चाकरी गरेको छु, मन्त्र गरेको छु, पूजा गरेको छु दैनिक होइन। उनले मतलब के भने संयोग मिलाइदिए होइन, कतैबाट केही उपलब्धि गराइदिए धन्यवाद गर्छु, होइन गराएन भने म भगवान्लाई नि सराप दिनँ अथवा चाहिँ तिमीले दिएनौ पनि भन्दिनँ।
अह
अनि अब त्यो कुरो सबै कुरो सकारात्मक सोच भएपछि सबै कुरो मिल्दै आउँछ क्या।
र चिन्ता भन्दा नि चिन्तन गरेर अगाडि बढ्यो भने
हो, राइट,
यो किसिमको जीवन व्यतीत गर्न सकिन्छ होइन त।
सकिन्छ,
ल, हजुरको व्यक्तिगत जीवनको बारेमा कुनै दिन अझ हामी विस्तृत रूपमा छलफल गरौँला। आज चाहिँ समसामयिक राजनैतिक घटनाक्रममाथि प्रवेश गरौँ।
हुन्छ।
अब हिजो मात्रै आज मात्रै कान्तिपुरले एकदम ब्यानर न्युज बनाएर हालेको छ र यो विषयले एकदम प्राथमिकता पाएको छ। कोशी प्रदेशका पूर्व मन्त्री मानव बेचबिखनको एउटा तस्करको जापान लाने प्रकरणमा उहाँलाई चाहिँ पक्राउ गरियो, पछि त्यसपछि छानबिन गरियो। छानबिन गरिसकेपछि अहिले के भयो, उहाँलाई मुद्दा नचलाउने निर्णय गर्यो सरकारी वकिलको कार्यालयले। जो व्यक्तिहरू चाहिँ उहाँसँग गए, जो युवाहरू गए, तिनीहरूलाई चाहिँ छानबिन गर्ने भयो, छानबिन गरेर मुद्दा चलाउने भयो। जोसँग गएका थिए मन्त्री जो हो नि, जसले नेतृत्व गरेर गएको थिए, त्यो मान्छेलाई चाहिँ सरकारी वकिलको कार्यालयले छोडिदिने भयो। यो विषय के हो? मन्त्रीलाई छोड्नै पर्ने थियो, दोष कसको हो, के देख्नु भएको छ भन्नुहोस् त?
अब कुरा के पर्यो भने अब यो सबै चाहिँ नि पार्टीगत रूपमा सञ्चालित छ कि देश। अब अहिले नेपालको चाहिँ प्रधानमन्त्री को छ? एमाले।
ओली।
महान्यायाधिवक्ता को छ? एमाले, सरकारी वकिल त। अब कारबाही हुने चाहिँ नि मन्त्री को छ? एमाले। अब एमाले पार्टीभित्र भण्डाफोर गरेर चाहिँ सिद्ध्याउनु त भएन नि। अनि उनीहरूले आफ्नो पार्टीगत निर्णय गरेर चाहिँ छुट दिन नपाउने, मरेर लागेको छ, त्यो पनि वकिल रहेछ। त्यो लीला बल्लभ भने आफै वकिल रहेछ, दुईचोटि जिते रहेछ है।
अधिकारी।
उनलाई त उसले तस्कर सस्करको पनि मतलब मुद्दा लड्दो रहेछ होइन, त्यसमा पनि पैसा त काफी पाउँदो हो। सुन तस्करको पनि मुद्दा सुद्धा उसले लड्या रहेछ।
ए, सुन तस्करको पक्षमा।
मान्छे पक्षमा ऊ चाहिँ मतलब के भने अलिकति पैसा कमाउने खालको मान्छे रहेछ भनौँ न। अब एउटा कुरो भनौँ न, नेपालको प्रदेश मन्त्रीले जापानको नारिता एयरपोर्टबाट डिपोर्ट भएर फर्किन खरी त त्यहाँभन्दा बेइज्जत के हुन्छ देशको?
एउटा देशको मन्त्री हेर्नुहोस् त, एउटा सामान्य एयरपोर्टको कर्मचारीहरूले डिपोर्ट गरेर फर्काइदिए,
मन्त्रीले हेर्नु त उसको डिपोर्ट गरेर फर्काइदिए, 2 दिन राखेर त्यो पनि त्यहाँ
हिरासतमा लिएर, हिरासत भनेको नियन्त्रणमा लिएर।
नियन्त्रणमा लिएर त्यहीँ राखेर अनि फर्काइदिए। किन जहाँ फर्किने बित्तिकै त फेरि प्लेनको टिकटहरू हुँदैन, उनीहरूले मिलाउनु पऱ्यो प्लेनको टिकटहरू,
यो त देशको यहाँभन्दा बेइज्जत के हुन्छ भन्नुहोस् त?
के हुन्छ भन्छ। अब त्यो अब त्यसको लागि केपी शर्मा ओलीले त्यसलाई कडा कारबाही गर है भनेर महान्यायाधिवक्तालाई भनिदिएको, कडा गरिदिन्थ्यो। यस हाम्रै मान्छे रहेछ भएर यसो टाउको हल्लाइदिएपछि महान्यायाधिवक्ताले नि बचाउनै पऱ्यो, किन उसको फेरि खैरत छैन महान्यायाधिवक्ता।
होइन, तर लीला बल्लभ अधिकारी जो कानुन मन्त्री थिए त्यति बेला विदेश जाँदै गर्दाखेरि, त्यति बेला जो युवाहरू गए ती युवाहरूलाई चाहिँ पक्राउ गर्यो क्या, पक्राउ गरेर एयरपोर्टबाटै पक्राउ गरियो त्यति बेला, उनलाई त्यति बेला छोडेको थियो। पछि चाहिँ अनुसन्धानको लागि भनेर काठमाडौँ ल्याएर अनुसन्धान गरेर आज मुद्दा नचलाउने निर्णय हिजो गरियो।
यसो परेछ तिनलाई पक्राउ गर्थ्यो है, उता डिपुट गरेर आएको त पेपर आइसकेको थियो। ऊ बाटो भएर के गर्छ, अगाडि नै गएर चाहिँ उसलाई के अरे इमिग्रेसन हाकिमलाई गएर के भन्छ, यिनीहरूले बदमासी गरे, म कानुनमा म होइन, म कानुन मन्त्री हो, कानुनको पालना गर्ने मान्छे हुँ, यिनीहरूले गर्दा म पनि फर्किन पऱ्यो भाइ हो, यिनीहरूलाई समात है भनेर जिम्मा लगायो।
म कानुन मन्त्री हुँ, मलाई के गर्ने, म मन्त्री हुँ, सांसद हुँ भनेछन्। ए अह
अनि मन्त्रीलाई छोडिदिनु पऱ्यो, त्यही निर्णय गर्ने कुरो भएन नि।
अह
डिपुटको रूपमा आउँथ्यो, मन्त्री भएरै आयो नि त।
हो
त्यस कारणले उसले के गर्यो भने यो मान्छेहरूले बदमासी गरेर मलाई फसाए, यिनीहरूको कारणले म डिपुट हुनु पऱ्यो, ल यिनीहरूलाई चाहिँ समात, बाँकी म भोलि गर्छु भनेपछि मन्त्रीलाई त छोडिदिनु पऱ्यो कुरा।
अह यो अहिले सरकारी वकिलको कार्यालयले जुन निर्णय गरेको छ नि, मन्त्रीलाई चाहिँ उन्मुक्ति दिएछ नि, यो के हो भन्नुहोस् त?
त्यो बदमासी बदमासी हो, बदमासी, पुरा बदमासी हो।
यो
बदमासी भने यही त हो नि, अरू के हुन्छ।
होइन, जसको नेतृत्वमा गएका छन् उहाँ, जसलाई देखाएर गएका छन्, जोसँग गएका छन्, त्यो युवाहरू चाहिँ पक्राउ पर्ने, मन्त्रीलाई चाहिँ छोडिदिने, यस्तो पनि हुन्छ?
अब फेरि बिचरा खर्च पनि भएको छ तिनीहरूको त, 12-13 12-13 लाख त दिएछ मन्त्रीलाई।
अँ
त्यसैले मतलब के भनेदेखि टिकट काटे पनि हो, मन्त्रीको टिकट पनि तिनीहरूले काटे हो नि होइन।
अँ हो।
त्यस कारणले कुरो के छ भने यो चाहिँ नि ऊ 100% 100% उनै मतलब किन कल्पित हो, उनै चाहिँ मतलब के दोषी हो। तर एमालेको सरकार भएको र महान्यायाधिवक्ता पनि एमालेको भएको हुनाले छुट्यो। अब त्यो कुन ठुलो कुरो भएन नि। यहाँ त तपाईँको चाहिँ के पञ्चखत माफ हुन्छ बाबा,
होइन, एउटा मन्त्रीले मानव तस्करी नै हो नि एक प्रकारले, पैसा लिएर उहाँ लगेर मान्छे उहाँ छोडेर आउनु भनेको त त्यो रणनीतिले गरे हो नि।
मानव के एक प्रकार होइन, एक प्रकारले होइन, 100% मानव तस्करी हो यो। एक प्रकार नभन्नुहोस्, सबै प्रकारले मानव तस्करी हो, एक प्रकार नभन्नुहोस् न।
अनि यसलाई हामीले यति सामान्य रूपमा लिइदिनु पर्ने?
अब मैले
हाम्रो देशमा यो सामान्य भयो, यति सामान्य भयो।
हाम्रो देशमा सामान्य भयो, तर अरूको लागि त तपाईँलाई र मलाई त गह्रौँ भइरहेछ नि, सामान्य भएन। हामीलाई मतलब के भने हामीले बोलिरहेका छौँ, यहाँ त बदमासी भयो। कसले बदमासी गर्यो? एमाले पार्टीले बदमासी गर्यो, एमाले पार्टीको मान्छेलाई बचायो, एमालेको मतलब प्रधानमन्त्री छ, एमालेको सरकारी वकिल छ भनेपछि त प्रष्ट भइगयो नि। अब के बताइरहनु पर्छ र होइन? कानुन बनाउने मान्छे, कानुन मन्त्री आफै चाहिने मतलब के भने कानुनको उल्लङ्घन गर्ने, मानव तस्करी गर्ने, अनि हे हे गरेर चाहिँ छुट्न पाइन्छ? अब अरू देश भइदिए भए त्यसलाई विराटनगर पुगेपछि बम गोदे जस्तो गोदेर चाहिँ मतलब के भने घरमा थन्काइदिनुपर्छ होइन। अब त्यो छैन, यहाँको हिम्मतै छैन कसैको। तै पनि जाँदैछन्, गर्छन् कि विराटनगरहरूले एयरपोर्टबाट ओर्लिने बित्तिकै तँलाई तस्करी भनेर।
सबै पार्टीका कार्यकर्ता छन्, अब के
अब त्यही त, अनि के गर्ने? अब पार्टीले बिगारिसकेको छ, देशै बिगारिसकेको, भाँडिसकेको छ, कानुन बितिसकेको छ, सिद्धिहाल्यो,
होइन, देश त कहाँ पुर्यायो हेर्नु त।
पुरा सिद्धिहाल्छ।
हामीले यस्तो विषयमा यसरी छलफल गरेका छौँ, के कुन अवस्थामा पुग्यो हेर्नुहोस् त।
हेर्नुहोस्,
एउटा मन्त्रीले खुलेआम मानव तस्करी गर्छ, यो अवस्था छ। यस्ता काण्डहरू कति आउँछन्, कति आउँछन्, हरेक दिन आउँछन्।
हरेक दिन हरेक दिन
न कसैलाई छानबिन हुन्छ राम्रोसँग।
हो, त्यही त। अब आजको चाहिँ नि मतलब एउटा न्युजमा पढेपछि तपाईँको चाहिँ नि के अरे सेयर मार्केटको चाहिँ नि बोर्डको अध्यक्ष गैर कानुनी मान्छेलाई राख्यो र त्यो चाहिँ नि मतलब विशेष केपी ओलीको चाहिँ नि मतलब के निकटतम भएको दीपक भट्टको मान्छे रहेछ, त्यो दीपक भट्टको मान्छेलाई राख्यो।
बोर्ड अध्यक्ष
अब कति पैसा खाएर राख्यो के त्यो चाहिँ खुलेन।
हो। यो विषयमा सरकार परिवर्तन हुँदै गर्दा एउटा यो विषय पनि हो, सरकार परिवर्तन हुनु। जति बेला प्रचण्ड र ओलीको बीचको गठबन्धन थियो, त्यो गठबन्धन टुट्नुमा एउटा यो प्रकरण पनि हो।
हो पनि हो यो
र अहिले विषय के पनि आइसक्यो भने माओवादीको नेताले नै के भनिसक्यो भने अहिले जो त्यो सेयर बोर्डको अध्यक्ष नियुक्त गरेको छ त्यो व्यक्ति जसले वर्षमान पुनले जसले सरकार गिरायो त्यही व्यक्तिको स्वार्थको कारण, त्यही व्यक्तिको कारणले त्यो व्यक्ति नियुक्त भयो भनेको छ।
हो वर्षमान पुनले भनेछ भन्नुहोस् न। हो त भइहाल्छ, अब बुझिहाल्नुभयो। भनेपछि वर्षमान पुनले भने त आधिकारिक कुरो हो, किन ऊ पनि अर्थमन्त्री थियो, अर्थमन्त्रीले नै मतलब नियुक्ति गर्ने हो यो है। अब त्यसैले अर्थमन्त्रीले नै मतलब के भने आपत्ति जनाएको छ पूर्व अर्थमन्त्रीले। हामीले हेर्दा हेर्दै चाहिँ मतलब के भने बदमासी भएको छ भनेर चाहिँ भइसकेपछि के गर्ने ल भन्नु, के उपाय छ?
ल ठिक छ, अब यो हामीले सामान्य छलफल गर्ने यत्तिकै हो होइन। अब विषयहरू बाँकी मेन मुख्य कुरा भनेको त जनता जाग्नु पर्यो। जनताले सामाजिक सञ्जाल हुन्छ अथवा कुन रूपमा हुन्छ, निर्वाचनमा हुन्छ, कसरी हुन्छ,
जनता जाग्ने पनि यसो भयो, जनता जाग्नलाई जनतै देखिनँ मैले नेपालमा। तपाईँ जनता हो, म जनता हो, हामी दुइटाले नहुने। अरू सबै को छ भने एमाले छन्, को छन् काङ्ग्रेस छन्, को छन् माओवादी छन्, को छ भने तपाईँको चाहिँ रासोपा छन्, को छन् भने तपाईँको मधेसवादी छन्, को छन् भने जनमत छन्।
काङ्ग्रेस छन्,
सबै बाँडिया छन् कि विभक्त छन्। त्यो जनता कहाँ छन् त खै? अनि जनता को जाग्ने? जनता जगाउनु त नोट ल्याउनुपर्छ, अनि जनता जाग्छन्। बिहार र युपीबाट फटाफट मान्छे ल्याएर घेराउ दिने यहाँ ल जनता होइन।
कति दिन हो त्यो पनि।
त्यो गर्छन्, त्यो पनि गर्छन्, चिन्ता नगर्नुहोस् न, त्यो पनि आउँछ समय।
ल ठिक छ, हामी अर्को विषयमा प्रवेश गरौँ। केही दिन अगाडि सरकारमा भएको दल नेकपा एमाले दरबार मार्गमा एउटा सभा गर्यो जनजागरणको नाममा। त्यो सभामा फोहोर भयो, बदाम खाएर त्यहीँ छोडे, सुन्तला छोडाएर पनि त्यहीँ फोहोर गरे र हुँदा हुँदा रक्सीको बोतल समेत भेटियो भनेर मिडियाहरूमा आए। र त्यसमा काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँ जरिवाना गर्यो। त्यो जरिवाना एमाले जरिवाना पत्र जुन थियो त्यो पत्र एमाले लिन मानेन, अस्वीकार गर्यो।
मानेन, थाहा पाएँ,
दुई पटक जाँदा पनि अस्वीकार गरेपछि यति बेला हुलाक मार्फत पठाएको छ पत्र। अब पाउन त पाउला, तर यो विषय के हो?
पाउँछ, तिर्नेवाला छैनन्। तर चाहिँ मतलब कि यसलाई चाहिँ नि ब्याज समेत गएर तिराउनुपर्छ, दण्ड जरिवाना समेत तिराउनुपर्छ। मेरो बालेनलाई चाहिँ धन्यवाद छ, हिम्मत गर्यो होइन। रुलिङ पार्टीको प्रधानमन्त्रीको चाहिँ बोलेको सभा हो त्यो होइन। पार्टीलाई चाहिँ फोहोर सफा गर्नुको लागि 1 लाखको मतलब सूचना दिएको थियो, त्यो सूचना पत्रै बुझेन होइन। दुईचोटि गर्दाखेरि नबुझेपछि हुलाकबाट पठाए, अनि इमेलबाट पनि पठाए है। र त्यस कारणले जुन किसिमबाट एक्सन लिएको छ महानगरले, त्यसको विरुद्धमा चाहिँ नि के अरे सरकारका प्रवक्ता भनाउँदा त्यो एउटा गुरुङ रहेछ नि, त्यो गुरुङ चाहिँ मतलब के भने बडो फुर्ती गर्थ्यो, को हो बालन, के हो बालन पनि त मतलब के हो भने कोही नभए पनि काठमाडौँ नगरपालिकाको प्रमुख हो नि त, उसको अधिकार छैन, उसले सफा गर्ने अधिकार छैन, उसले मतलब के भने कानुन बमोजिम चाहिँ दण्ड गर्ने अधिकार छ उसलाई।
तर एमालेको धेरै नेताहरू के भनिरहेछन् भने व्यक्तिगत रूपमा रिसिबी साँधे बालेनले एमाले सफा गर्दै थियो, त्यहाँ सफा गर्दा गर्दै गाडी पठाइदिनु भनेको पत्र लिएर पठाइदिए भनिरहेछन्।
ठिक छ त, उनीहरूले जेसुकै भनुन् त्यो सफा गर्ने काम नगरपालिकाको हो, उनीहरूको होइन। उनीहरूको मतलब के भने एमाले
होइन, महानगरले त सफा गरेको पैसा भन्दा पनि त्यहाँ तैँले फोहोर गरिस् त्यसकारण तैँले जरिवाना तिर्नुपर्छ भनेर जरिवाना तिरा हो नि त।
होइन, फोहोर सफा गरेर गरे आउँ, सफा त यसो गर्छ नि त। अब आज चाहिँ उनीहरूले 4-5 बजीसम्म उ गरे, त्यसपछि भोलिपल्ट बिहान 4 बजीदेखि त कुटिकार आएर चाहिँ सफा गर्न थालिहाल्छ नि। त्यो त उसको काम हो नि, ब्रुमर लगाउने त्यो बाटोमा त्यो पिचमा होइन, त्यो त बिहान गर्छन् नि, राति त सफा गर्ने कुरो भएन। त्यस कारणले बिहान उनीहरूले गरे नगरपालिकाको चाहिँ मतलब कुचिकारहरूले होइन। अब त्यो अनुसार चाहिँ मतलब के भने अब 1 लाख रुपियाँ उसले दण्ड गरिदियो। हुनसक्छ 1 लाखको सट्टा मतलब के भनेदेखि 50,000 गरे पनि उसको अधिकारभित्रको कुरा थियो, 2 लाख गरे उसको अधिकारभित्रको कुरा थियो। हामीले त भन्ने कुरा नै भएन। उसले हिसाब गर्यो, अब 1 लाख मान्छे जम्मा भएको हुनाले गोटा एकजनाको 1 रुपियाँ,
ए एकजनाको 1 रुपियाँ हो?
1 रुपियाँ दर। तर कहाँ हुनु 10,000 15,000 थिए।
त्यहाँ 1 लाख मान्छे थिए त, 10,000 थिए। महँगो पऱ्यो भनेपछि एमालेलाई।
एउटा मान्छेको 10 रुपियाँ पऱ्यो फेरि, हेर्नुहोस् त आपत, त्यो पनि आपतै छ।
होइन, तर हामीले यसो हेर्दा एमाले र बालेन बिच लामो समयदेखि टसल चलिरहेछ। कहिले फेसबुकमा जुवारी चल्छ ओली र बालेन बिच, यो निरन्तर रूपमा चलिरहेछ नि त। कहिले न्यु रोडमा चल्छ, कहिले कता चल्छ, चलिरहेछ। हो, यसलाई पनि कसरी ल्याएछन् मान्छेले, यो व्यक्तिगत रूपमा उत्रिएको छन् है यिनीहरू, ओली र बालेन चाहिँ आम्ने सामने भइरहेछन् भन्ने किसिमले ल्याएछन् कि मान्छेले।
व्यक्तिगत होइन मतलब अब होइन त्यो भइरहेछ। र केपी शर्माको कार्यकाल लम्ब्यो भने बालेनलाई दुर्गा प्रसाई जस्तै गरिदिन्छ।
त्यो भनेको दुर्गा प्रसाई भनेको के, जेल हाल्ने?
अनि के त
ए बालेनलाई जेल हाल्ने?
हालिदिइहाल्छ नि।
केही न केही त पाउनु पर्यो नि त। बालेनले के गरेका छन्, कसरी हाल्ने?
के किन त्यो तपाईँको चाहिँ स्ट्याटस लेख्नु साइबर क्राइम हो क्या, त्यो त हिम्मत न क्राइममा आउँछ आउँछ, पुलिसले बनाउनु त हो नि मुद्दा भने त, कस्तो कुरा गरे।
ए त्यो स्ट्याटसलाई नै साइबर क्राइम मानेर
स्ट्याटस लेख्दाखेरि उसले चाहिँ कसैलाई लान्छना लाउने, कसैको इज्जतमा चाहिँ धावा बोल्ने किसिमको भयो भनेदेखि त क्राइम भइहाल्छ नि,
भनेपछि त्यो परिस्थिति पनि आउन सक्छ।
आउन सक्छ आउन सक्छ। त्यस कारणले बालेनलाई अलिक सतर्क हुनुको लागि पनि म अनुरोध गर्छु, किनभने यो केपी शर्मा ओलीलाई वास्तवमा भनौँ भने कानुनसँग मतलब छैन। अब असल कानुन होस्, असल शासन होस्, असल शासन पद्धति चलाउनुपर्छ। म डेमोक्रेसीको चाहिँ मतलब के भने उसबाट माध्यमद्वारा म प्राइम मिनिस्टर भएको हो भन्ने कुरा बिर्सिसक्यो उसले। उसले हिजोको चाहिँ दुःखका दिन पनि बिर्स्यो। अब चाहिँ भात खान नपाएर चाहिँ नि झापामा चाहिँ नि घर घरमा गएर चाहिँ भात कुरेर खाएर बाँचेको कुरा नि बिर्स्यो होइन। पाटनको गल्ली गल्लीमा चाहिँ नि मतलब छिडीमा चाहिँ नि मतलब के लुकेर बस्दा कुरा नि बिर्स्यो। अब मतलब के भने उसमा के अरे झेलखानामा चाहिँ तपाईँको झ्यालखानामा अथवा कारागारमा होइन बन्दी भएर चाहिँ गोलघरमा बसेको पनि बिर्स्यो। अहिले त एकदम धरातल भुलेर ऊ चाहिँ साँच्चीकै चाहिँ म जङ्गबहादुरको म उत्तराधिकारी हो कि
आफ्नो धरातल भुल्यो होइन त भन्ने ओलीले ठान्छन् अहिले।
भन्ने ठानिसके नि, कस्तो ठान्ने न त चाहिँ त्यो हेर्नुहोस् भट्टाभट्टु यो लीला बल्लभलाई चाहिँ त्यसरी छुट्याउनु हुन्छ देखादेख। उहाँ सर्वोच्चले एउटा निर्णय गर्छ, ऊ त्यसको सर्वोच्चको विरुद्धमा उसले काम गरिरहेछ। नमुनाको लागि गिरिबन्धुको बारेमा सर्वोच्चले बोलिसकेको छ नि। अब उसको चाहिँ सर्वोच्चको चाहिँ मतलब के भने आदेश पालना नगर्ने, अर्को अर्को ऐन बनाएर चाहिँ गिरिबन्धुलाई फेरि चाहिँ मतलब कि कार्यान्वयन ल्याउने काम गरिरहेका छन् होइन। अब दुर्गा प्रसाईको चाहिँ विषयमा जुन चाहिँ कुरा निस्क्यो त्यो विषयमा पहिले अनुसन्धान गरेर हो अब यहाँनिर चाहिँ मतलब के भनेदेखि ओलीको चाहिँ बेइज्जती गरेको हो भन्ने लाग्यो भने मात्र पो समात्नुपर्छ। अब अहिले धमाधम तपाईँको ओलीको नाउँ आइरहेछ। के रहेछ भने तपाईँको 2019मा ओलीको ग्रुपले, भनौँ न ओलीले भन्ने कुरै भएन, ग्रुपले त्यहाँ चाहिँ लगानी गर्ने प्रतिबद्धता जाहेर गरिरहेछ कम्बोडियामा है।
कम्बोडियामा।
त्यसमा 3 जनाको सही मिल्छ, ओलीको सही अलि मिल्दैन, नाम पनि मिल्दैन। त्यस कारण हुनसक्छ ओलीलाई बाइपास गरेर उनीहरूका ग्रुपले ओलीको नाउँ राखेको हुनसक्छ, त्यो पनि गर्नु पऱ्यो नि त। त्यो हो भने तिनीहरूले हुनु पऱ्यो, तिनीहरूलाई ल्याउनु पऱ्यो।
अनुसन्धान हुनु पर्यो जे होस्।
जापानको मान्छे एउटा छ, हाम्रै नेपालको चाहिँ सतीशलाल आचार्य भन्ने छ, जो ओलीको अत्यन्त अत्यन्त निकटतम मान्छे
आचार्य सिङ्गापुरमा जाँदा सधैँभरि सतीशलाल आचार्यकै घरमा बस्छन् रे ओली प्रचण्डले भनेको कुरा हो यो।
बस हो है, बस्छन् है, बस्छन्।
हो।
अब यही सतीशलालले अहिले चाहिँ तपाईँ एनसिएल चलाइरहेका छन्। यही सतीशलालले चाहिँ 56 अर्ब रुपियाँ किन्दाखेरि 56 अर्ब रुपियाँ गोलमाल गरेर इन्कम ट्याक्स तिरेका छैनन्। 21 अर्ब रुपियाँ ट्याक्स तिर्नुपर्नेमा ओलीले मतलब के सहुलियत दिएर 5 अर्ब मात्र लिएर 16 अर्ब किस्ताबन्दीमा ट्याक्स, त्यस्तो पनि हुन्छ। ट्याक्स पनि मतलब किस्ताबन्दी बुझाउनु भन्ने आदेश गर्छ मन्त्री परिषदले, उसको के अधिकार? अर्थ मन्त्रालयले मतलब के भने जब 21 अर्ब ट्याक्स भनेपछि ट्याक्स दिनै पर्छ। त्यसैले यी सबै चाहिने मतलब के भने सतीश लाललाई केपीले सहयोग गरेको र केपी सतीश लालले नै त्यो चाहिँ कागजात बनाएको हुनाले यहाँ चाहिँ नि शङ्का छ भन्ने कुराको मान्छेको धेरै भनाइ आउन थाल्यो।
तर दुर्गा प्रसाईलाई जसरी पक्राउ गरियो नि, जसरी उनले प्रमाण भनेर सार्वजनिक गरे अघिल्लो दिन, भोलिपल्ट ढ्याक्क उनलाई पक्राउ गरेर ल्याएर थुनिदिएको। अब यो यसरी एउटा मान्छेले प्रमाण भनेर सार्वजनिक गर्छ, त्यसमा निष्पक्ष रूपमा एउटा समिति बनाएर छानबिन गर्नुपर्ने हो कि जसले चाहिँ प्रमाण सार्वजनिक गर्यो उसलाई चाहिँ ल्याएर थुन्नुपर्ने हो?
हो त्यो
यो के हो भन्नुहोस् त? दुर्गा प्रसाई त भागेर जाने कहीँ थिएनन् होला, अघिल्लोपल्ट नि भागे कहीँ होइन।
होइन होइन, त्यसरी दुर्गा प्रसाईलाई न्याय भएको छैन। दुर्गा प्रसाईलाई चाहिँ केपीको चाहिँ रिसमा परेको छन्। अब केपीको रिसमा बालेन पनि पर्छन् भन्नु खोजेको त हो, एउटा इक्जाम्पल दिएन हो मैले, होइन। अहिलेसम्म मतलब त्यति मात्र 12वटै कतिवटा चाहिँ तपाईँको चाहिँ नि मिडिया पनि बन्द छ अहिले।
हिजो पनि चिट काटिरहेछ प्रेस काउन्सिलले 8-10 वटालाई।
अनि
अब फेरि अर्को लिस्ट आउँदैछ अरे 8-10 दिनमा, हाम्रो कहिले आउने हो, आउँदैछ।
ल बताउनुहोस्। त्यस कारणले अलिकति तपाईँ पनि सम्हालेर बोल्नुहोस्, तपाईँलाई पनि चिट होला।
हामीलाई त चिट आउला, अब तपाईँहरूलाई बोल्ने मान्छेलाई चाहिँ फेरि सिधै दुर्गा प्रसाईलाई बनाउलान् भन्ने हो।
मलाई त के, मलाई चाहिँ केही हुँदैन। म चाहिँ नि एउटा हेर्नु कानुनको ज्ञाता हो, मैले कानुन अन्तर्गत बोल्छु। मेरो आफ्नो मौलिक अधिकार होइन, एक्सप्रेसनको अधिकार भन्छ नि, विचारको व्यक्तता होइन, अभिव्यक्त गरेको छु मैले। मलाई केही डर छैन। फेरि यिनीहरूलाई कानुन सिकाउने मान्छे हो म,
अर्को दुर्गा प्रसाई बनाउन सक्छन् नि त, यिनीहरूले त जे पनि गर्न सक्छन् नि।
होइन, जे पनि गर्न सक्छन्। तैपनि मतलब के भनेदेखि अब मसम्म हात लामो नगर्ला, गाह्रो छ यिनीहरूलाई,
गाह्रो छ, बस्न गाह्रो छ।
होइन।
दुर्गा प्रसाई हेर्नु त ओलीसँग सिँगौरी खेल्ने मान्छे हुन् नि, हेर्नुहोस् त एक्लै भिडिया हो नि, त्यत्रो पार्टीसँग त्यत्रो सङ्गठनसँग।
हो त हो, उसो त पैसा छ, उसको पैसा छ, उसो त है, त्यत्रो बिजनेस पनि छ। तर मैले दुर्गा प्रसाईलाई चाहिँ एउटा कुरो के भनेको थिएँ भने तपाईँले लिएको एउटा लाइन राम्रो लागेको छ मलाई, त्यो हो धर्म, हिन्दू धर्मको मतलब के स्थापना, राजाको संस्थाको स्थापना, राज संस्थाको स्थापना, त्यसमा मेरो सहमत छ। तर तपाईँ एउटा व्यवसायी भएको हुनाले यसरी चाहिँ मतलब के गभर्मेन्टको विरुद्धमा लाग्नु तपाईँको व्यवसायलाई खतरा हुन्छ है, त्यो चाहिँ भनिदिएको थिएँ मैले उहाँलाई है। किन व्यवसाय गर्ने व्यवसाय गर्नुपर्छ कि, अब हाम्रो त व्यवसाय पनि छैन, बुढो मान्छे होइन, अब हाम्रो रिटायर्ड टाइम, हाम्रो अनुभव बताउने हो, ज्ञान दिने हो होइन, जनतालाई जागरण गराउने हो, राष्ट्र राष्ट्रियता कसरी बचाउन सकिन्छ भनेर चिन्ता गर्ने हो, र त्यही चाहिँ मतलब व्यक्त गर्ने भएको हुनाले हाम्रोबाट कुनै किसिमको कसैलाई हार्मफुल कुरो हुँदैन। अब हामी दस्ता पनि छैन, मान्छे पनि छैन, बडीगार्ड लिएर नि हिँडेको छैन, त्यसैले हामीलाई चाहिँ त्यति उ छैन। तर हामीले सोच्दा सबैलाई राम्रो। अब मैले अहिले नै भनौँ न, केपी शर्मा ओलीले यो चाहिँ लगानी केपी शर्मा ओलीले लगाएको होइन भनेर म बोलिरहेको छु अहिले पनि।
हो, यसमा चाहिँ मान्छेले के भन्छन् भने, तपाईँले यो अगाडि नै भनिसक्नु भएको छ अरू इन्टरभ्यूमा, र त्यहाँ कमेन्ट मैले के देखेँ भने भरत जङ्गम पनि अब चाहिँ ओलीदेखि डराएछन् है,
ए होइन, डराएको होइन, मतलब भाटी
मलाई पनि दुर्गा प्रसाई बनाएर दुर्गा प्रसाईलाई जस्तै थुन्छन् कि भनेर भरत जङ्गम डराए भनेर कमेन्टहरू देखिरहेको थिएँ।
होइन, डराएन। मैले सत्य बोल्दा पनि मलाई डरायो भनेर भन्नु भएन नि। म के मूर्ख हो र?
होइन, तर धेरै कुराहरू मिल्या छन् त।
मूर्ख छु।
जो कम्पनीमा अरू तिनजना भनेको त्यो तिनजनाको मान्छेहरू पनि छन्, नाम पनि मिल्या छ, सिग्नेचर पनि मिल्या छ। जति बेलामा ती सबै बीच साझेदारहरू बीच त्यहाँनिर त्यो कम्पनीमा लगानी गर्ने भनेर छलफल भएको छ, सिग्नेचर भएको छ, त्यसमा ओली पनि त्यति बेला कम्बोडियामै थिए।
अब त्यसैले थिए त ठिकै हो। सुन्नुहोस् न,
यत्रो धेरै आइसक्यो।
कागले कान लग्यो भनेर कानै नछामिकन त्यो कागसँग दौडिने मान्छे म होइन। हेर्नुहोस्, म बडो विचार गरेर हेर्ने मान्छे, मेरो आफ्नै हेर्ने दृष्टिकोण छ। कानुनको रूपमा हुनसक्छ मतलब कि त्यो तिनजनाले चाहिँ केपी शर्मा ओलीलाई चाहिँ मतलब थाहा नै नदिकन केपी शर्मा ओलीको नाम राखेर चाहिँ छ्यास सिग्नेचर गरे, त्यो सिग्नेचर नै मिल्दैन है, फेरि सिग्नेचर पनि मिल्दैन। त्यसैले त्यो गरे हुनसक्छ। त्यो त केपीले उसँग एक्सन लिने हो नि, हामीसँग होइन नि, होइन। एउटा मान्छे त हाम्रै नेपालको चाहिँ मान्छे हो सतीश लालजी, जसको बिजनेस छ यहाँ। त्यस कारण केपीले अब चाहिँ त्यो भण्डाफोर केपीले गर्नुपर्छ कि हामीले होइन। र केपीले गर्छन्, अब समय आउँछ
केपीले के भण्डाफोर गर्ने? कसरी भण्डाफोर? जसले प्रमाण ल्यायो उसलाई समातेर खोरमा हालिसके, अब सबै आफ्नो एङ्गललाई आफूलाई
त ठिक छ त। सुन्नु, अब सुन्नु, हाले त अहिले बोलिरहेछौँ नि, हामीले पनि बोलिरहेछौँ सबैले। उहाँ तपाईँको एकजना वासिङटनबाट टङ्क दाहालले बोलिरहेका छन्, यो विषय साँच्चै गम्भीर विषय भएको छ, अब राम्रो खानतलासी गर्नुपर्छ। तर केपीको बारेमा चाहिँ नि मतलब के हो भने स्पष्ट रूपमा केपी हो भनेर भन्न सकिन्न, तर उहाँ पनि मतलब के भने अनुसन्धानको दायराभित्र आउन सक्नुहुन्छ भनेको छ। भनेपछि अनुसन्धान गर्दा केपीलाई सोध्नु पऱ्यो नि, मैले होइन भन्नु पऱ्यो नि उसले, अनि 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 त्यो कुरा हुन्छ,
आफै प्रधानमन्त्री छन्, आफैमाथि अनुसन्धान, अब उनी दोषी रहेछन् भने नि कसले कारवाही गर्ने?
हुन्छ त्यस्तो के होइन। ठिकै छ त।
प्रधानमन्त्री।
केपी शर्मा ओली त हो नि, अर्कै हो, प्रधानमन्त्री भने अर्कै हो के त, बुझ्नुहोस् न। के
यहाँ त प्रधानमन्त्री नै सबै हो नि, केपी शर्मा ओली नै प्रधानमन्त्री, प्रधानमन्त्री नै।
होइन, किन होइन होइन, केपी शर्मा ओली तपाईँको के हो भने सर्वोच्च अदालतले केपी शर्मा ओली चिन्दैन, प्रधानमन्त्री चिन्दैन, बुझ्नु नि, एउटै हो भने चिन्दैन उसले। प्रधानमन्त्री प्रधानमन्त्री भन्छ, केपी शर्मा केपी शर्मा ओली भन्छ। जानुहोस् न मुद्दा दायर गर्न। तपाईँले केपी शर्मा ओली
प्रधानमन्त्रीलाई कारवाही गर्ने क्षमता राख्छ भनेको हाम्रो अदालतले, हाम्रो प्रहरी प्रशासनले त्यो क्षमता राख्छ?
किन राख्दैन?
कसलाई गरेको छ अहिलेसम्म? ल भन्नुहोस् त, एउटा उदाहरण दिनुहोस् त।
नराखेको भए तपाईँको 28 घन्टाभित्र चाहिँ तपाईँको चाहिँ मतलब के हो भने शेरबहादुरलाई प्राइम मिनिस्टर बनाउनु भनेर आदेश दिएन?
त्यो त कस्तो, त्यो
त्यहाँ किन हुँदैन? दिन्छ कि दिन्छ कहिलेकाहीँ।
त त्यो कारवाही गर्नु र त्यो त एउटा प्रमाणसहित गएको सांसद सशरीर उपस्थित भएर हस्ताक्षर बुझाएर
त्यो कारण सुन्नु न, अब भएको चाहिँ प्राइम मिनिस्टर त नबोलिकन अपदस्थ गर्दैन, नबोलिकन अपदस्थ गर्थ्यो नि, अर्को हाल्नु बित्तिकै त्यसको प्राइम मिनिस्टरसिप त खतम हो नि। त्यो त्यस्तो हुन्छ के। अब इन्डियामा त हेर्नु, कोही प्राइम मिनिस्टरहरू जेलमा गएका छन्, मुख्यमन्त्री जेलमा गएको देखिहाल्नुभयो होइन, दिल्लीको मुख्यमन्त्री आपा,
हालिदिए नि मोदीले भएर।
अनि
हो, त्यही त प्रधानमन्त्रीले हालिदिए।
प्रधानमन्त्रीले हाले होइन, एउटा साधारण सिबिआईले हालिदियो।
सिबिआईमा को छ भनेको भारतमा झन् यहाँको भन्दा बढी राजनीतिकरण छ।
जोसुकै होस् न, होइन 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 होइन, त्यो त्यस्तो होइन, कानुनले हाल्छ कि। अब अहिले तपाईँको बाहिर बसेर उनले काम गरिरहेका छन्, हो 12 सिन्ने ठिक छ, ठिक हो, मिल्छ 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 मिल्दैन
कानुनका 12 सिङ्गिरे के, कानुन भनेको जता घुमाए पनि जसरी घुमाए पनि मिल्छ अरे। अनि चाह्यो भने त जसलाई जे पनि गराउन सक्छ नि, जे पनि मुद्दा लाउन सक्छ।
हो, सक्छ। तर जे पाए उही मुद्दा लगाउँदाखेरि पछि रिजल्ट चाहिँ मतलब के हो भने सत्यको जित हुन्छ कि
यहाँ मुद्दा फैसला हुन कति वर्ष लाग्छ, भित्र जेलमा गएर मान्छे सडिसक्छ बिचरा।
लाग्छ त के हो त,
हेर्नुहोस् त
बिचराको
बिचरा, अहिले कति उदाहरण छन्, मान्छे यहाँनिर हत्याको आरोप लागेर जेलमा हुन्छ, मुद्दा फैसला हुन्न, 15-20 वर्ष लाग्छ मुद्दा फैसला हुन, त्यो मान्छे त्यसपछि निर्दोष साबित हुन्छ, त्यो मान्छेको जीवन गएन।
गयो नि, त्यस्तो हुन्छ कहिलेकाहीँ हुन्छ, धेरैलाई हुन्छ त्यस्तो।
अनि बिचरा हेर्नुहोस् त कति पीडा हुन्छ होला।
हो हो, त्यस विषयमा सोच्नुपर्छ। त्यही त असल शासनको चाहिँ नि पद्धतिले सोच्नुपर्ने कुरा यही हो क्या। तपाईँले सोच्ने, मैले सोच्ने, सोच्दै सोच्दै सबैले सोच्ने होइन। तपाईँले चिन्ता व्यक्त गर्नु, मैले पनि हो भने, त्यसपछि दर्शकले पनि हो भन्छ, त्यसपछि त्यो कुरा बिस्तारै सबै ठाउँमा जग जाहेर हुन्छ, अनि त्यसपछि एउटा बाटो लिइहाल्छ।
ल ठ्याक्कै हामी अन्तिममा छौँ। रवि प्रकरण, रवि लामिछाने यति बेला लामो समयदेखि प्रहरी हिरासतमा छन्। अस्ति भर्खर 2-3 दिन अगाडि मात्रै फेरि 15 दिन म्याद थप गरेको छ। त्यसै गरी आज काठमाडौँ ल्याउने भन्ने सञ्चार माध्यममा छ्यापछ्याप्ती छ, अहिलेसम्म ल्याइसकेको अवस्था छैन हामीले यो गर्दै गर्दा। र हिजो अस्ति मात्रै अदालतमा उपस्थित गराइरहँदाखेरि चेक, उहाँले चेक साइन गरेको र रकम मागेको, ऋणको ब्याज बुझाएको लगायतका धेरै प्रमाणहरू भेटिएको भनेर आएको छ। यो प्रकरण के हो, तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब यो प्रकरण के हो भने तपाईँको अब सहकारीको ठग भनेर चाहिँ रविलाई भन्न मिल्दैन, यतिखेर नै भन्न मिल्दैन
सहकारीको ठग चाहिँ होइन।
होइन। सहकारीको ठग भनेको सहकारीमा जसले मतलब के भने कार्य समितिमा बसेर अध्यक्षता, सचिव, तपाईँको कार्य समिति सदस्य भएर जसले गरेको छ नि, जसको आधारमा मान्छेले चाहिँ नि लगेर डिपोजिट गरेको छ नि, त्यो डिपोजिटको पैसा फिर्ता नगर्ने चाहिँ नि सहकारीको ठगी गर्यो। कसलाई ठगी गर्यो? बचतकर्तालाई ठगी गर्यो। त्यो सहकारी ठगी भने त्यही हो, बचतकर्ता ठगिए, उनीहरूले पैसा कमाए। तर रविको केसमा के हुन्छ भने, तपाईँलाई भने पनि होला मैले, रविले सहकारी ठगे होइन, सहकारी ठग्ने चाहिँ नि मतलब के भनेदेखि ठगबाट रविले पैसा ल्यायो। अब त्यसलाई ठगको ठग महाठग भन्दा नि मिल्छ, यसलाई बतियार भन्दा नि मिल्छ। अब महाठग भन्ने हाम्रो कानुनले चिन्दैन, महाठग भन्ने शब्दै छैन कतै। ठगसम्म छ, ठगको मतियारसम्म छ।
हामीले महा थपेर महाठग भन्ने बोलीचालीको भाषामा
महा होइन, महा बोलीचालीको भाषामा ठगको ठग, ठगको पनि ठगीको महाठग हो नि।
भन्ने हो।
त्यसै ठगी गर्ने जीबी राई छँदैछन्।
भनेपछि प्रत्यक्ष रूपमा उनले हस्ताक्षर गरेर चेक काटेर पैसा लिएको होइन सहकारीबाट, अरूले लिएको पैसा चाहिँ एमडी हुँदै गर्दाखेरि उनले चलाए।
होइन होइन, त्यो आयो, उनले चलाए है। अहिले आएर त त्यो ब्याज बुझाएको पनि देखियो। अब ब्याज बुझाइदेखि त पक्कै ठग्या हो पनि भन्छन्। होइन, ब्याज बुझाए त उसले अझ राम्रो असल नियतले चाहिँ उसले भन्यो होला, जसले पैसा ल्यायो जीबीले ब्याज बुझाइदियो भने त्यतिखेर सहकारीबाट पैसा ल्याएको छ हामीले
तर ब्याज त जसको नाममा लिएछ, जसले ल्याएछ उसले नै बुझाउनु पर्ने होला नि त
भन्दाखेरि त तपाईँको चाहिँ नि कम्पनीको चाहिँ नि सिओ हो नि त, हो कम्पनीको नाउँमा लियो, कम्पनीको सिओले बुझायो ब्याज, त्यो त झन्
हो। अनि कम्पनीको सिओ 15% सेयरको चाहिँ सेयर होल्डर हो रवि लामिछाने, त्यति बेलाको कम्पनीको नाममा चाहिँ पैसा आएको छ भने सहकारीबाट,
हो त्यो ठग भएन नि, अपचलन हो। सहकारीको पैसा अपचलन गर्नेमा रवि पनि देखियो कुरो, त्यो भन्नु पऱ्यो।
यसमा तपाईँले घुमाउनु भयो, ठगलाई अपचलन भन्ने शब्द अर्को प्रयोग गर्नुभयो, त्यति नै फरक हो।
होइन, त्यही त महाठगको छँदैछ त गर्ने के भने, मैले त महाठगै भनिसकेँ, ठग मात्र होइन महाठग हो रवि। तर महाठगलाई कानुनले चिन्दैन, कानुनमा व्याख्या छैन। अनि अब तपाईँको चाहिँ नि त्यहाँ बतियार भन्छ, त मतियार त भइगयो नि हो, डाइरेक्ट ठग भएन, मतियार त भइगयो।
मतियार।
मतियारको रूपमा अहिले सरकारले यसलाई अनुसन्धानको दायरामा ल्याइराखेको छ। अब मतियारै भए पनि उसले चाहिँ मतलब 15% 100% हिस्साको चाहिँ मतलब के भने सबै चाहिँ जिम्मा चाहिँ नि मतलब के रविलाई दिने हो, त्यो त फेरि कानुनले बताउने कुरा मैले होइन। अब मेरो ठाडो उसले चाहिँ नि उसको चाहिँ मतलब के भने इन्भल्भमेन्ट कम्पनीमा कति छ, उसको टाइममा, उसको पिरियडमा इन्भल्भमेन्टमा कति छ, उसको सेयर कति छ, त्यो सेयरसम्मको भागीदार हुन्छ। सबै कम्पनीको चाहिँ मतलब के हो भने उसले लाइबिलिटी लिन नि पर्दैन।
सुन्नु न, जस्तो रवि लामिछाने यति बेला प्रहरी हिरासतमा छन्, धेरै समय भइसक्यो होइन,
के धेरै भएको छ र 2 महिना
2 महिना भनेको थोरै हो त।
अन्त
पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री, मैले भन्न खोजेको जसरी उनलाई रिङ्ग्याइँदैछ नि, कहिले बुटवल भन्छ, कहिले काठमाडौँ, कहिले पोखरा, कहिले चितवन, जसरी रिङ्ग्याइँदैछ र जसरी जे जे प्रकरणहरू जसरी आइरहेछ यति बेला, यो सबैलाई हेर्दा चाहिँ मान्छेले के आशंका गरिरहेछन् भने अब जसरी भए पनि रविलाई जेलमै सडाउने, जेलमै थुन्ने प्रपञ्च रचिरहेछन् भनेर भनिरहेछन्।
हजुर हुँदैन। अब यो कानुनै छैन, संविधान छैन, वर्तमानको संविधान छैन। अब केपीको हाई हुकुम चल्छ भन्ने कतै लेख्या छ भने होला,
चलिरहेछ त, अहिलेसम्म चल्या त्यही होइन भनेको।
चाहिँ छैन छैन छैन। तपाईँको उनी छुट्छन्
ल ठिक छ, रवि लामिछानेको ठाउँमा अरू कोही भइदिएको भए त्यो ठाउँमा पक्राउ पर्थे, यसरी छानबिन हुन्थ्यो, हिरासतमा राखेर धरौटीमा छोडिसक्थ्यो।
होइन, धरोटीमा त अहिले पनि छोड्छ नि। ऊ तपाईँको अहिले सुन्नु मुद्दा अभियोजनै भएको छैन त, अनि कति छोड्ने भने?
कहिले छोड्ने हेर्नुहोस् त।
अहिले त अनुसन्धानमै छ त, अनुसन्धान भयो नि त।
अनुसन्धान पनि त बाहिर राखेर अनुसन्धान गर्न सकिन्थ्यो त। पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्री, यत्रो पार्टीको चौथो दलको सभापति कहाँ भागेर जान्थ्यो उनी?
होइन ठिक छ, त्यो सुन्नु न, होइन ठिक छ त, भागेर गए पनि नभागेर गए पनि त्यो त अदालतले निर्णय गर्ने कुरा, तपाईँले मैले भन्ने होइन कि।
अदालतमा कसले नियुक्त गर्ने हो न्यायाधीशहरू?
होइन होइन होइन, त्यो फेरि बेग्लै पाटो हो। अहिले तपाईँ न्यायाधीश नियुक्ति भएपछि न्यायाधीश हो, उसलाई न्यायमूर्ति भनिन्छ। तपाईँको एमालेको हो कि काङ्ग्रेसको हो कि उसको पूर्व इतिहास के हो, कसको छोरो कसको नातिसँग मतलब भएन हो।
हामीले मानिदिनु पर्यो, मान्नुपर्ने बाध्यतामा छौँ हामी। भलै
त्यसैले अब मान्नुपर्छ, अदालतलाई मान्नुपर्छ। हेर्नुहोस्, अदालत जब चाहिँ मतलब के बेन्च हो
राम्रो फैसला गरोस्, निर्णय राम्रो गरोस्, नराम्रो गरोस्, हामीले मान्नु पर्यो, सिरोपर गर्नु पर्यो।
मान्नुपर्छ, अब पर्छ, छैन भने उसको कानुनी प्रक्रिया अनुसार त्योभन्दा माथिल्लो अदालतमा पुनरावेदन दिन पाइन्छ, त्योभन्दा माथि सर्वोच्च छ, सर्वोच्चमा दिन पाइन्छ।
3-4 तह छ नि त। तपाईँको चाहिँ मतलब एउटाले न्यायाधीशले एउटा कोर्टले बोल्दैमा त्यो चाहिँ अक्षर
तर फेरि नियुक्ति त सबै प्रक्रिया त्यही नै हो, सर्वोच्चसम्मै त्यही त्यसै गरी हो, सबै आउने त त्यही पार्टीबाटै हुन्।
अब वास्तवमा त्यो हुनु नपर्ने कुरा भएछ भने के गर्नु त भने? अब मान्छे कहाँबाट ल्याउने? मैले अघि नै भने जनता खै भने जनतै छैन यहाँ, होइन? कोही कोही पार्टीको कार्यकर्ता, कोही पार्टीसँग एफिलिएटेड होइन, सदस्यता नलिए पनि एफिलिएसन चाहिँ हुन्छ उनीहरूको, गरिहाल्छन्। त्यस कारणले जे होस् तपाईँले निचोडमा के भन्नुपर्छ भने रविलाई कारागारमा सडाउँदैनन्। रविलाई चाहिँ यो चाहिँ नि अभियोजन तयार भइसकेपछि ठगमा हुन्छ कि विचलनमा, आर्थिक विचलनमा हुन्छ कि हिनामिना गरेकोमा हुन्छ कि अथवा चाहिँ तपाईँको के अरे यो साङ्गठनिक चाहिँ मतलब अपराधमा हुन्छ, त्यो अभियोजन भइसकेपछि मात्रै थाहा हुन्छ उनी कति बेला छोड्छ र कति धरोटी त्यो पनि भन्न सकिन्छ।
जो छुट्न चाहिँ उनी धरोटीमा छुट्छन्।
छोड्छ छोड्छ छोड्छ।
अब ठ्याक्कै म अन्त्यमा एउटा मात्र मेरो जिज्ञासा छ, जिज्ञासा के भने अहिले रवि लामिछाने त्यति बेला हिरासतमा छ, मिडियाहरूमा सञ्चार माध्यमहरूमा जताततै रवि रवि भइरहेछ, मान्छेले देश विदेश गाउँ कुना कन्दरा सबैबाट यो विषयलाई त नजिकबाट हेरेका छन् नि। र मान्छेले अहिले कुन दुई कोणबाट बहस गरिरहेछन्, कुन कुन भने या त रवि लामिछाने अब झनै बलियो भएर आउँछन् किनकि यति बेला यी सबै दलहरूले षड्यन्त्रको रवि शिकार भए भन्ने एउटा एङ्गल, एउटा पर्सपेक्टिभ चाहिँ जनतासम्म पुगेको छ। अर्को एउटा चाहिँ अब रवि सकिन्छन्, अब यिनी खुइलिसके, अब बाँकी छैनन्, अब यिनको राजनीति समाप्त भयो, दलको पनि समाप्त भयो, अब 84सम्म रहँदैन, 84 पछि रहँदैन भन्ने दुईटा एङ्गल छ। यो दुईटा मध्ये तपाईँले कुन चाहिँ बलियो देख्नुहुन्छ?
अब रविले आफ्नो सबै विचार, आफ्नो घमण्ड, यो फटा बोल्ने तरिकाहरू छोडेर उसले अब सच्चाइमा जान्छ, इनोसेन्ट बन्छ, कानुनको काम गर्छ, म एउटा देशको नागरिक हो, अब म देशैलाई चाहिँ काम गरेर मात्र मर्छु भनेर भन्छ भने उसले आफ्नो केही स्वभावहरू परिवर्तन गर्नुपर्छ। होइन मतलब उसको चाहिँ जो खुरापाती दिमाग छ नि, यहाँबाट चाहिँ खुरापाती दिमागले अमेरिका पुग्यो, अमेरिकामा खुरापाती दिमागले नेपाल आइपुग्यो, नेपालमा खुरापाती दिमागले पार्टी खोल्यो।
होइन, खुरापाती के भन्ने, मान्छे जहिले पनि आफू जहाँ छ त्योभन्दा माथिल्लो स्तर खोज्छ उसले, अझै राम्रो गर्न सकौँ।
होइन, नो नो हो त्यो खोल होइन होइन किन होइन होइन त्यस्तो
नेपालमा सन्तुष्ट भएनन् अमेरिकामा गए, मै आज यहाँ सन्तुष्ट भएन भोलि सकिनँ भने अमेरिका जान पाएन जान्छु होला।
सुन्नुहोस् न, होइन अमेरिका गइसकेपछि एउटा निर्णय हो नि तपाईँको, त्यो निर्णय परिवर्तन भने त त्यो त खुराफाती हो नि दिमाग।
होइन, त्यो त समयअनुसार निर्णय त परिवर्तन भइहाल्छ नि, समयले नयाँ चेत दिन्छ।
होइन होइन हुँदैन हुँदैन हुँदैन। सुन्नुहोस्, तपाईँले मैले एउटा समाजमा बसेर समाजसेवा गर्छु भन्ने मैले निर्णय गरिसकेपछि मैले समाजसेवा गरिरहेको हुन्छु। म फेरि मतलब के खुट्टा उचालेर चाहिँ मतलब के भने जिन्दाबाद मुर्दाबाद भन्न सक्दैन, समाजसेवा गर्नुपर्छ। म धार्मिक मान्छे धार्मिक कार्य गर्नुपर्छ। त त्यस्तो किसिमको स्वभावले समाजमा स्थापित भएपछि मान्छेले विश्वास गर्छन् कि त उसले अब आफूलाई विश्वास दिलाउनुको लागि उसले सबै यो मतलब के भने चेन्ज गर्नुपर्छ आफ्नो विचारलाई, आफ्नो तरिकालाई, आफ्नो बोलीलाई। अब उनी धेरै बोल्न जान्दछन्, अरूले भन्दा चाँडो कन्भिन्स पनि गर्छन् मान्छेलाई, होइन? राम्रो छन्, हट्टाकट्टा छन्, परिआयो भने सबैलाई नमस्कार पनि गर्छन्, तर लात्तले हानेर चाहिँ टाउकामा ठेकेर खाल्डोमा हाल्न पनि बेर लाउँदैन कि तिनले। त्यो उनको नराम्रो आदत छ। मकुलले हेर्नुहोस्, कैयौँ मान्छे हेर्नुहोस्, उसको परिवारलाई हेर्नुहोस्, उसले युज गर्यो थ्रु भन्छ नि, लेख्यो कलम काम लाग्यो काम, त्यो कलम पनि ए यसले लेखेको थिएँ नि त मैले, यसको राम्रो गरी जगेर्ना गरौँ भन्ने छैन कि उसलाई।
फेरि कुनै अर्को काम आउन सक्छ, लेख्न मात्रै होइन नि त, कलम त भोलि अर्को काम पनि आउन सक्छ नि त।
अरू काम पनि आउनु सक्छ, कानको टोना आउँछ, ऊ चाहिँ जे पनि आउनु सक्छ नि।
हो
त त्यो कुरो बुझ्नुपर्छ कि मान्छेले। तर उनको त्यो अब व्यक्तिगत कुरो भनौँ भने व्यक्तिगत चरित्रको कुरा नगर्नु भन्छन् मान्छेले, त व्यक्तिको चरित्रले नै व्यक्ति बनाउने हो कि फेरि
हो। जे होस्, रवि लामिछाने सुध्रिएर आयो, अहिलेको भन्दा अझै परिपक्व देखियो भने उनको पार्टी बिलाएर जाँदैन, हराएर जाँदैन, 84मा झन् बलियो भएर आउँछ।
भने जाँदैन जाँदैन जाँदैन, एकदम बलियो भएर आउँछ। तर उनले सफासँगले भन्नु पर्यो, मेरो 50 करोडको ट्रान्जेक्सन यो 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 कारणले हो, मेरो बाउको सम्पत्ति मैले काठमाडौँ ल्याउँदा यति ल्याएको थिएँ होइन, भाइ दाइ कहाँ आएर चाहिँ बसेका थिएँ, त्यसपछि मैले यति उन्नति गरेँ। अब छाडै झुटो उसले के बोल्छ भने म लाख डलर कमाउँथेँ महिनाको अमेरिकामा भनेर भनेपछि जिब्रो चिप्ले हुँदैन, त्यस्तो जिब्रो चिप्लिन्छ।
जिब्रो चिप्लेको नि हुनसक्छ सबै कुरा।
अनि त्यसपछि हामीले पनि सोध्यौँ के रहेछ त भन्दाखेरि त यिनी सबवेमा दोकान के एउटा पन्जाबीको दोकानमा काम गर्दा रहेछन्, अनि बाठो टाठो डङडङ डुङडुङ होइन, हिन्दी इङ्ग्लिस सबै बोल्ने भएको हुनाले त्यो पन्जाबीले त हिन्दी नै बोल्छ। अनि त्यहाँबाट चाहिँ नेपाली ल्याउँदै गर्दै गर्दै ए तुम त बहुत अच्छा है, ठिकै म्यानेजर बन्नु भने 4-5वटा उसको 9वटा दोकान रहेछ, त्यो 9वटा दोकान हेर्ने मात्र हो, कहाँ लाख डलर कमाउनु उसले।
9वटा दोकानको अनि म्यानेजर भने जस्तो राम्रै
अनि म्यानेजरमा कत्रो कुरा हो र, घन्टाको बेलुका 10-15 रुपियाँ खाला, $15 खाला, $20 खाला, ल भन्नुहोस् कति हुन्छ हप्ता?
ठिक छ। यी विषयहरूमा
जम्मा 42 घन्टा हुन्छ हप्ताको, महिना कति भयो त? त्यसैले त्यो त्यस्तो बोल्नु हुँदैन के। अब उसँग घरमा सँगै बसेका मान्छेले कैयौँ इन्टरभ्यू दिइरहेछ, मैले 7 दिन मैले पालेको हो रविजीलाई, रविजीको कुन अवस्था थियो मलाई थाहा छ। अब अहिले पनि मतलब कि रविजीको चाहिँ त्यहाँ मतलब कि मुद्दा छ पैसाको, उसले चाहिँ ग्रिन के यो कार्ड हुन्छ नि पैसाको चाहिँ कार्ड के एटिएम कार्डहरूको मासेको छ, अहिले पनि मुद्दा छ।
एटिएम कार्ड
अब उनलाई जाने बित्तिकै चाहिँ त्यो मुद्दाले चाहिँ समात्छ कि अमेरिकामा पहिले नै पैसा तिरेर जानु पऱ्यो, होइन भने उनलाई चाहिँ मतलब के भने त्यो एटिएम कार्डको चाहिँ उसमा त मुद्दा दायर गरेको छ नि अदालतमा, अनि के त, यस्तो छ के कुरा।
अमेरिकामा नि। ल हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।